सबैलाई नमस्कार छ। म बुढो मान्छे हरे राम हरे कृष्ण अधिकारी आइसकेको छु। सधैँ झैँ रमाइला कुराकानी गर्ने, रमाइला मान्छेसित भेटघाट गर्ने कार्यक्रम हो क्या र यो। त्यही भएर म बुढो मान्छे यो के जाति यो आउटिस खबर .com भन्ने चिज के भन्छ, च्यानल भन्छ के भन्छ म जान्दिनँ, इङ्ग्लिस आले हो छ भन्दो रहेछ त्यस्तो। त्यसबाट चाहिँ संसारको जुनसुकै कुनामा बसेर पनि अब हेर्न सुन्न मिल्दो रहेछ। त्यो हेर्ने सुन्ने मेरा छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना सम्झी सम्झिनी सबैलाई नमस्ते। फेरि पनि आज चाहिँ तपाईँहरूसित यस्तो राम्रो मान्छेलाई लिएर आएको छु। राम, त्यो नानीलाई देख्ने बित्तिकै भर्खरका बाबुहरू त ठहरै हुन्छन् होला। ल, त्यस्तो राम्री त्यस्तो रूपको खानी नानीलाई लिएर आएको छु आज गफ लाउने हो भनेर। म बुढो मान्छे हरे राम हरे कृष्ण अधिकारीको नाति गोपी कृष्णलाई भनेर लौ त ल्याइदियो बोलाइदिए है भनेर लिएर आएको छु। हो, त्यो नानीसित गफ लाउने हो, मनमा भएका कुरा जति सबै बोल्ने हो भन्ने हो, आज रमाइलो गर्ने हो बुढो मान्छे। ल ल, अब नानीलाई स्वागत गर्नु पऱ्यो है त्यो कार्यक्रममा। ल नानीलाई स्वागत छ। लौ लौ लौ, नमस्कार, भाग्यमानी भए।
नमस्ते बाजे।
ओहो, कति विधि राम्री भएको नानी, के हो यसको राज?
त्यही त, thank you. Fair and lovely त भन्न मिल्दैन, अलिअलि मेकअप लगाएर आएको छु, त्यही होला सायद।
के हो अलिअलि तर नानी लाउ केही जात नलाए त्यो अनुहार नघसे नि राम्री के, साह्रै राम्री हो।
Thank you. त्यही त, फुलको आँखा फुलै संसार, बाजेको आँखा अब के भन्छ फुलै संसार भएछ।
हो, त्यस्तो पनि होला, मैले सधैँ राम्रो सोध्छु त्यो भएर नि होला, त्यही पनि साह्रै राम्रो नानी। नानीसित भेट्न पाउँदा एकदम खुसी भएको छ मलाई, एकदम खुसी भएको।
मलाई पनि एकदम खुसी लाग्छ हजुरसँग भेट्नु पाउँदा।
नानी सधैँ हाम्रो घर आउँथ्यो नि टिभीमा,
हो र? कहिले? ए टिभीमा।
टिभीमा खुब नाचेको नाचे, कति नाच्न सकेको, कति पुरक्क उठेर नाच्ने, बसेर नि नाच्ने, यसरी कसरी घुमेर नि नाच्ने, कति राम्रो नाच्न आएको हो।
अँ त्यही त,
भगवान्ले कला त दिएकै हुन्।
दिएकै हुन्।
नानीको नाम के? पार्वती।
हजुर, मेरो नाम पार्बती राई।
पार्बती राई। शिव खोजियो खोजिए होइन?
अहिलेसम्म खोजिएको छैन अब।
ए त्यस्तो अहिलेसम्म खोजिए होइन, अब खोज्ने हो शिव शङ्करलाई।
हजुर।
ए हुन्छ, एउटा शङ्कर भन्ने बाउ छन् अरे, तिजना बाउ छ नि नाच्छौ अरे नानी भन्ने सुनेको थिएँ, के चाहिँ हो र होइन?
कहाँ हुनु, उहाँ त मेरो गुरु हो, शङ्कर सर डाइरेक्सन गर्नुहुन्छ।
गुरु हो।
उहाँले डाइरेक्सन गरेको गीतहरूमा चाहिँ म नाच्ने गर्छु।
ए नाच्नु हुन्छ तिन अन्त बिहा गरी यहाँ भनेको थिएँ।
अँ
हो त, अब बिहा गरी भएको छ त भयो। नाच्ने दाइ नमस्ते भन्ने, अब तिहारमा टिको लगाइदिनु राख्ने हुन्छ।
हजुर,
टिको लाउनु हुन्छ कि हुन्न तिहारमा?
भइहाल्छ नि, किन नहुने।
हुन्छ। हो त फेरि कोही कोही त हुँदैन भन्छन् क्या, भित्रभित्र माया भएका हुँदो रहेछ। मैले अस्ति नै बुझेको हो त।
हो र? कसले भन्नुभयो र त्यस्तो?
ए त्यस्ता हुँदो रहेछ नि, कोही कोही बाहिर मेरो दाइ हो मेरो भाइ हो भन्ने, र तिहारमा टिको लाउनु हुन्छ कि हुन्न भन्दाखेरि त्यो त गरेर कपाल कन्याउनु थाल्ने।
ए त्यस्तो त होइन, हाम्रो एकदम गुरु चेलीको एकदम भावनात्मक साइनो छ। उहाँले चाहिँ इन्डस्ट्रीमा मलाई फर्स्ट ब्रेक उहाँले नै दिनुभएको, त्यही भएर म एकदम उहाँलाई रेस्पेक्ट गर्छु। उहाँले पनि मलाई अहिलेसम्म एकदम सपोर्ट गरेर आइराख्नु भएको छ। जे होस् हाम्रो चाहिँ कामको सहकार्य एकदम राम्रो भइरहेको छ अहिलेसम्म पनि।
भनेपछि धेरै गीतमा सँगै नाचिया छ।
हजुर हजुर।
हो।
दर्शकवृन्दहरूले, दर्शक श्रोताहरू सबैजनाले चाहिँ एकदम मन पराइदिनु भयो पछिल्लो समयमा हामी दुईजनाको जोडी, त्यही भएर जमेको छौँ जे होस्।
ए हो त, त्यही भन्नु हामीले नबुझ्नेले चाहिँ ए लौन छानी हो क्या भनेर भन्छन् नबुझ्नेले, हो नि त, बुझ्नेले त होइन भन्छ।
आजदेखि बुझ्नुभयो नि क्लियर?
मैले त बुझेँ, मैले त हिजोको अस्ति त्यो बाउले भेटेर त्यो बाउसित नि कुरो गरी भ्याएँ क्या, त्यसले भनेपछि नि बुझेको हो मैले।
हजुर। हो र?
हो नानी
ए अनि फेरि मलाई पनि फेरि सोध्नुभयो कौतूहलता मेटाउनलाई फेरि।
त नि होइन, उसले मात्रै ढाँटेका हुन् कि त्यो बाउ चलाक छन्, धेरैसितले नाच्दै हिँड्छन् तिनी, त्यही भएर भनेको।
त्यही त, नाच्नु त काम हो, पेसा हो।
ल त जागिरै त्यही है छ त, जागिर के खान्छौ भनेर सोध्यो, जागिरै यहाँ नाच्ने हो भन्दाखेरि भन्नु त्यही हो, अरू जागिर खाइए होइन।
त्यही त हो त, नाच्ने हो, मेरो पनि त्यही हो। छैन,
ए नानीको पहाड घर कहाँ पर्यो?
मेरो पहाड घर चाहिँ उदयपुर लेखगाउँ हो, तर अहिले त्यहाँ कोही पनि हुनुहुँदैन।
उदयपुर। कुन जिल्ला अरे?
उदयपुर लेखगाउँ।
ए जिल्लै उदयपुर।
उदयपुर।
ए भनेपछि कति टाढै पर्यो क्या?
यहाँबाट एक दिनमा पुगिन्छ पुग्न, तर टाढै छ अलिकति, बाटोघाटोहरू अलिकति अब यो उसको समयमा चाहिँ बाटोघाटो राम्रो छैन बर्खाको समयमा।
टाढै छ। ए बर्खाको समयमा पहिरो गएको मोहनी पहिरो गएर गाडी कुदिएर आज नि मान्छे मरिहाल्यो।
तर मेरो गाउँ रमाइलो छ, एकदम हरियाली, एकदम राम्रो स्वच्छ छ, काठमाडौँ जस्तो प्रदूषित छैन।
ए छैन हो त नि, काठमाडौँ नि ठाउँ त यताउता राम्रै छ, मान्छेले साह्रै फोहोर गरेर गाडीहरू धुवाँ फुटाउँदै दौडिएर खत्तम बिगारेछन् त्यस्तो।
साह्रै नै मान्छेले पनि हो, तर एकदम बाटोघाटो धुवा हिलो देख्दा त काठमाडौँबाट हिँड्दै नहिँड्नु जस्तो लाग्छ, तर बाध्यता एकदम।
हो त बिजोगै रहेछ। कहिलेकाहीँ नानीहरूले पाउडर लाउनु बिर्सेर आयो भने सबै पाउडर त गोरो देखाइदिन्छ जहाँ चाहिँ
सबै पाउडर बिहान बिहान घरबाट हिँड्दाखेरिमा बेलुका आउँदाखेरिमा आफ्नै मम्मीले पनि चिन्नु हुँदैन कहिलेकाहीँ।
हो त नि, चिन्दैन हो त्यस्तो हुन्छ। अन्त लाज हुन्छ कपडा र उहाँ कपाल लाएपछि कहाँको बुढी आइमा हो भन्ने पनि भन्दैन होला, भन्छन् होला।
लास्ट बेर छैनन्।
हो त नि, त्यस्तो अचम्म छ, रमाइलो छ नि। नानी मैले कहाँ कहाँ सुनेको कता कता त्यो नाच्ने सो के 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 भन्छन् नि, त्यस्तोबाट सुरुवात गरेको अरे भन्ने सुन्थेँ हो र।
छमछमी रियालिटी नेपालको प्रथम डान्स कम्पिटिसन थियो। त्यसमा चाहिँ नेपाल अधिराज्यभरिका सबैजना चाहिँ प्रतिस्पर्धीहरू त्यहाँ प्रतिस्पर्धा गर्न आउनुभएको थियो। त्यसबाट चाहिँ म टप 5सम्म पुगेर त्यहाँबाट चाहिँ एलिमिनेट आउट भएको थिएँ।
ए टप 5 भनेको कति?
पाँच पाँच।
ए पाँच पाँच। मैले जान्दिनँ क्या इङ्ग्लिस त, मैले त्यो गाई खाने भाषा मैले देखि रुचाउन जान्दिनँ नाति।
त्यही त, हजुर एकदम शुद्ध नेपाली हुनुहुँदो रहेछ।
म त एकदम शुद्ध नेपाली हो, अलिअलि हो कि संस्कृति अलिअलि आउँछ। यो इङ्ग्लिस भन्ने गाईखाने भाषा गोपी कृष्ण जाने नाति हो, जाने सबै त्यसले के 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 बोल्छ धेरै जसो।
सबै अलिअलि उहाँले नि सिकाउनु भएको जस्तो लाग्यो तपाईँलाई।
धेरै जसो उसले फोन गर्यो भने इङ्ग्लिसमा एकदम बोल्छ, मिठो एकदम राम्रो सम्मान गरेको हो भनेर धेरै जसो I love you भन्छ। मैले त्यति जानेको फोनमा कसरी बोलिरहेको हो पनि त्यो चाहिँ भनेको सम्झिएको छु, अरू सम्झिया। अनि त्यो भन्ने बित्तिकै नानीले त एउटा यस्तै कि जान नाचेको हो कि होइन, बाबाले पढ्दिनँ भन्दा पढाए I love you भन्ने जाने हो।
पशुपति शर्माजी र टिकापुन्जीले गाउनुभएको थियो एबिसिडी पढ्दिनँ भन्दा कराई कराई पढ पढ्ने बाले, त्यही भएर I love you darling भन्न जाने हो
पढ भन्ने बाउले भन्न जाने हो त। ल अचम्म छ ल साँच्चै।
गीत। एकदम राम्रो गीत लेख्नुहुन्छ पशुपतिजीले, जे होस् त्यो चाहिँ हाम्रो फर्स्ट सहकार्य थियो, एकदम राम्रो भएको थियो, त्यो सालको हिटै थियो गीत।
त्यो सालमा एकदमै चर्ची चल्यो, मन परायो धेरै मान्छेले।
मन पराएको दर्शक। हजुर।
ओहो हो त भन्नाले त्यस्तो साँच्चै त्यही हो कि पढ्न पठायो भने त्यति जानेको हो कि अरू नजानेको हो कि कस्तो नानीले?
त्यस्तो त होइन, त्यो त एउटा गीत न हो। गीतमा अब शब्दहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि लेखकज्यूले चाहिँ त्यसरी लेख्नुभयो, पशुपति शर्माज्यूले। तर त्यस्तो त कहाँ हुन्छ त यथार्थमा त त्यस्तो हुँदैन नि।
ए थाहा त होइन साँच्चै होइन। ल म त त्यही पो हो कि भनेर धेरै जसो त्यस्तो भएको नि नानी नेपालमा त हो कि होइन। पढ्न जाने हो, पढ्न जाने, उहाँ टेरेस लाएर हिँडेको मान्छे मास्टरले कहाँ गयो थाहा छैन, बाबाले मेरो छोरीछोरी पढ्न गएका छन्, ठुलो हुन्छन्, धेरै पढ्छन्, जागिर खाएर पाल्छन् भनेर ढुक्क हुन्छन्। अन्त जाने कहाँ फिल्म हेर्न जाने, कता लौटिङ हो कि के भनेर दुई चार
अहिलेको जेनेरेसनहरू त फास्टै छ नि त्यो कुरामा।
वचन लेफ्टिङ हो कि के भनेर डेप्टिङ हो भनेर जान्छन् अरे, एउटा केटी एउटा केटी भयो।
लेफ्टिङ लेफ्ट ए डेटिङ
डेप्टिङ कि के भन्छ ए हो त्यही हो, त्यही हो ल हो, मैले त्यही हो सुनेको हो।
डेटिङ ए
त्यस्तो त्यही गर्न जान्छन् अरे के हो घुम्न।
अनि बाले चाहिँ डेटिङ गर्नु भएको छ कि छैन नि आमासँग?
ए बुढो मान्छेले फेरि सम्झाइन्छ बुढो मान्छे। म त्यो बेला 14वटा बिहा गरेँ हाम्रो नानी, 14वटा।
14वटा बाउ बिहाको आरोपमा तपाईँलाई त भित्र थुन्नु पर्ने रहेछ त त्यसो भए त।
ल होइन त्यो कहाँ अहिले थुनेर भयो, त्यो बेला कानुनै थिएन। अहिले त नाति पनाति भइगयो, अहिले बुढो मान्छे थुन्यो भने त सरकारलाई पनि झ्याउ हुन्छ भयो, सबै रोग लाउँछ क्यार चाहिँ पाल्ने
मान्छे अहिलेको जमानामा एकजना पाल्न गाह्रो भयो होला, 14 14जना आमा कसरी पाल्नुभयो त नि?
होइन। त्यो भयो कि पहिलो चाहिँ कसो भने आफूले पाल्न भन्दा उनीहरूले कुटो कोदाली गरेर उनीहरूले मलाई पाल्थे त्यस्तो।
ए त्यही भएर यस्तो हड्डा कड्डा हुनुभएको रहेछ।
अहिले जस्तो जागिर खाने भन्ने चल्ती नै थिएन त्यो बेला। कुटो कोदाली गर्ने, धान फलाउने, मकै फलाउने, कोदो फलाउने, गहुँ फलाउने, अलिअलि बेच्ने पाठीको दरले होइन। अरू काम गर्न आउँथे तिनीहरूलाई अलिअलि त्यो एक पाथी मकै दिएपछि पुग्थ्यो। त्यस्तो त्यस्तो गरेर पाल्ने हो। खाना पाए भयो, अलिअलि त्यो बेचेको पैसाले चाहिँ यसो नुन तेल किन्ने भनेको नुन मात्रै हो, तेल घरै हुन्थ्यो, अरू कुरो खानेकुरो सबै घरै हुन्थ्यो।
अरू सबै घरकै उत्पादन।
यो स्याउदाना ह्यान त्यान भन्ने अब पाहाडमा आफै फले खाने हो गाउँमा नै पनि थिएन त्यहाँ।
ए राम्रो नि, नेचुरल कुराहरू अहिलेको जमानामा कहाँ पाइन्छ त्यस्तो खान पाइन।
हो त। अनि नानीले पहिलो गाउँमा कति वर्षसम्म बस्यो?
गाउँमा त म त खास गरी हामी सानोमै मेरो ड्याडी मम्मीहरू त यतै काठमाडौँ नै माइग्रेट हुनुभयो, यतै सर्नुभयो। त्यही भएर म चाहिँ मेरो पढाइ मेरो सबै म हुर्केकै काठमाडौँमा हो।
ए सबै पढेको कति क्लासदेखि पढ्यो यहाँ?
म त सानो नर्सरीदेखि नै काठमाडौँमै हो।
न के भनेको त्यो नर्सरी भनेको?
नर्सरी भने फर्स्ट शिक्षा मन्टेसरी भनौँ न, के अब त्यसलाई पनि के भनिन्छ होला।
एक कक्षाबाट?
एक गाउँतिर चाहिँ एक कक्षा हुन्छ, तर यहाँ चाहिँ नर्सरी, एलकेजी, एसकेजी, युकेजी गर्दै 1 2 पढ्नुपर्छ।
ए बल्ल एक कक्षा भन्दा नि मुनिको।
हजुर।
ए भनेपछि गाउँतिर गइया त?
गाउँतिर जान्छु कहिले। अब त्यति बेला चाहिँ हाम्रो हजुरबा हुनुहुन्थ्यो गाउँमा, अनि हजुरबा हजुरमम्मी हुनुहुँदाखेरिमा चाहिँ हामी टिका लाउन दसैँको बेलामा, तिहारको बेलामा रमाइलो गर्न चाहिँ जान्थ्यौँ। सानो सानोमा याद छ मलाई, ड्याडी मम्मीले चाहिँ हिँड्न नसकेर डोकोमा भरियाहरू लगाएर डोकोमा माथि चढाएर, अनि एकदम बाटो डेन्जर नि त, अनि त्यति बेलामा त्यसरी गाउँमा दसैँ तिहार मनाउन गइन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अब पछि बाजे अलिक को डेथ भइसकेपछि चाहिँ हामी अब जानै छोड्यौँ।
ए अहिले हजुरबा हजुरआमा हुनुहुन्न?
हजुरआमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ।
यहाँ काठमाडौँमै हुनुहुन्न?
हजुर हजुर।
ए ल ल पाल्नुपर्छ, बुढाबुढीले एकदम माया गर्नुपर्छ है नानी।
हो एकदम।
हेला गरिन्छ गरिन्न?
कसलाई कहाँ गर्नु, हजुरआमाले चाहिँ उल्टै हामीलाई गाली गर्नुहुन्छ।
हजुरआमालाई गाली गरिन्छ गरिन्न? हो, माया लाउँछ यताउता डुलेर आउँदा केही फलफुल केही खानुहुन्छ भनेर लैन्छ कि लैन्न हजुरआमा?
लगिन्छ के के, म त अब जस्तै कहीँ कतै विदेश टुरहरू गयो भने यताउति हजुरआमालाई सम्झ स्वेटरहरू के के सामानहरू ल्याइदिरहेको हुन्छु। जे होस् हजुरआमालाई चाहिँ अब त्यही हो, अलिकति तिन पानी एकदम उहाँ मन पराउनुहुन्छ।
म यो हो र?
अनि त्यसपछि विदेशीहरू पनि कहिलेकाहीँ चखाइदिन्छु हजुरमम्मीलाई, अनि खुसी हुनुहुन्छ एकदम।
ए ल ल हो त। पहिला पहिला बुढाबुढीले नानीहरूको त फेरि भन् धेरै तिन पानी चल्ने हुन्छ क्या नानी।
अँ
अब हामी चाहिँ खाइएन होइन, पहिलेदेखि हामी चाहिँ खानुहुन्न भन्थ्यो, अचेलकाले खाँदा रहेछ होइन।
अँ
पहिले चाहिँ जातभात भन्ने हुन्थ्यो, अहिले त सबै समान हो, मेरो लेखी सबै बराबर हो, त्यस्तो गर्नुहुन्न। तर नानीहरूको चाहिँ त्यो मदिरा खानुपर्छ भन्ने चलनै थियो होइन त।
अँ।
अनि नानी भनेपछि अब त कति कति साल भयो नाच्न सुरु गरेको?
अब लगभग 6-7 वर्ष हुनलाई, 7 वर्ष पूर्ण भइसक्यो।
7 वर्ष पुग्यो।
हजुर।
अनि बिहा भयो भएन?
बिहा त भएको छैन।
बिहा भएन।
हजुर।
ए ल, कतै छानिएर राखिया कि?
त्यस्तो छानिएरै चाहिँ राखेको छैन। जे कुराको नि समय आउँछ, समय कुर्दैछु, हतारिनु हुँदैन भन्छन्।
ए
भगवान्को कृपा अब कस्तो हुन्छ के हुन्छ होइन।
ए हो त ल। अनि भनेपछि कस्तो खाले केटो खोज्ने हो? मैले खोजिदिउँ हुन्छ?
कस्तो खाले केटा?
पढे लेखेको चाहियो कि पैसा कमाउने चाहियो कि त्यतिको?
असल मान्छे चाहियो।
अच्छा हो, साह्रै सधैँ अनि पैसा नकमाउने भएर हुन्छ त?
असल मान्छे भएपछि सबै गुण भइहाल्छ। असल मान्छे भएपछि बुद्धिमानी पनि त्यसमै भइहाल्यो, असल मान्छेमै हुन्छ। गुण राम्रो भएपछि पैसा त केही फरक पर्दैन, पैसा म कमाइहाल्छु नि।
अचेल फेरि यस्तो ए ल साह्रै राम्रो कुरो हो, एकदमै राम्रो कुरो गरिन्छ। अचेल त कस्तो हुन्छ नि, धेरै नानीहरूले त राम्रो काम गरेर कमाइया, झ्याम्म धेरै कमाउने र एकदम ठकठाक ठकठाक गर्ने धेरै कमाउँछ अरे पैसा, एकदम सोझो रूपमा लौ राम्रो गर्नुपर्छ है भने हिँड्नेले खासै कमाउनै जान्दैन अरे क्या, त्यस्तो हुन्छ अरे।
अँ। सिधा रूपमा। अह।
त्यस्तो मेरो एउटा नाति छ, म कुरो चलाउँ त अहिले त जातभात सबै समान भयो, मैले एकदम नातिनी बुहारी गरम गरम लाग्यो मलाई। ल हुन्छ।
अँ हुन्छ।
एउटा यो गोपी कृष्ण भन्ने पनि छ, त्यसले चाहिँ यहाँ एकदम राम्रो कलाकारहरूसित भेट्ने गफ लाउने पनि गर्छ त्यसले, त्यो भयो भने हुन्छ। अर्को नवराज अधिकारी भनिन्छ, त्यो चाहिँ विदेशमा गएर यसो पन्नी ज्ञानी पनि गऱ्यो, अमेरिकामा बसिया छ, अनि यहाँ आउनु जाने गर्छ, दसैँमा आउँछ।
एहे। हुन्छ, भेटाउनुहोस् मन पर्यो भने।
उहाँ छ एकदम पढ्न पढ्न पनि राम्रो छ भनी कुरो गरिहाल्छु।
मलाई मन पर्नु पर्यो फर्स्ट।
पार्वती नानी राम्रो नाच्छिन् नि बाउ भनेर मैले अरू कलाकारको सोद्धाखेरिमा अनि तिनले एकदम राम्रो नाच्छिन्, म नि हेरेको हेरेको हुन्छु, राति एकदम सुते पनि तिनको भिडियो हेर्दै सुत्दै गर्छु भन्थ्यो त्यसले। भनेपछि मलाई अलिअलि लागेको नानीलाई मन पराउँछ क्या हो त्यसले जस्तो लाग्यो क्या मलाई।
त्यतिमै मन पराउँछ भन्ने त हुँदैन, मान्छेको मनको कुरा हो, बुझ्न अलिकति गाह्रै हुन्छ।
अँ अँ
यस कुरामा हतारिनु हुँदैन, बिस्तारी भेटाउनुहोस् हजुरको नातिहरूलाई, मन पर्यो भने म ओके भनिहाल्छु, मन परेन भने।
ए अँ अँ ए ल हुन्छ ल, एकदम राम्रो। ल नानी त्यो ठुलो मोबाइलमा हुन्छ नि किताब हो के हो, फेसबुक सेसबुक के भन्छ, चलाइन्छ?
अँ फेसबुक Facebook, Messenger, Viber, WhatsApp,
ए त्यो सबै चलाइन्छ हो, त्यसले पनि सबै जाने हा, विदेशमा बसेर चलाउँछ त्यसले।
इमेल, Gmail सबै।
म त्यसबाट फोटो पठाउनु मिल्छ अरे, नातिको फोटो स्वच्छ तिम्रो मोबाइलमा पठाउनु लाउँछु गोपी किनेलाई। अनि त्यहाँबाट मन पऱ्यो भने ऊ अब दसैँ आउनु लाहा, दसैँ आउने बित्तिकै च्याप्प बिहा गराइदिएर बिहा खाने हो। नातिनी बुहारीलाई नचाउने हिँडाउने हो, छोरोले नातिले उहाँबाट पैसा कमाउँछ
अनि मलाई बिहे गरेपछि नाच्न दिनुहुन्छ कि हुँदैन नि?
अनि दिन्छ। मैले त थर्कार भए पनि नाच्न पठाउँछु त्यो दिनु
तपाईँले दिएर हुँदैन, तपाईँको नातिले दिनु पर्यो।
होइन दिन्छ। त्यो नि विदेशमा बस्यो के अरे नाचेको राम्रो भनिराख दिन्छ दिन्छ।
दिन्छ होइन त? कन्फर्म?
अँ
बिहे पछि पनि मलाई स्वतन्त्र छोडिदिनु पर्यो, मलाई नाच्न दिनु पर्यो, मेरो अधिकारको कुराहरूमा चाहिँ थिचोमिचो गर्न पाउनु परेन।
अँ अँ हो, त्यस्तो भएन।
त्यो भएन भने चाहिँ
अँ ओके ल राम्रो, ल कुरो मिल्दा मिल्दा जस्तो भयो। बल्ल नानी भेटियो क्या, बिहा नभएको राम्रो। मैले त धेरैसित कुरो गरेँ, अझै अब कमल ओली भन्ने नानीसित बिहा, त्यसले पनि बिहा त नभएको, तर नातिभन्दा अलि जेठी रहेछन् क्या, उमेरमा धेरै जेठी होइन त। अनि अब झर्ना नानीको त छोरीकै बिहा गर्ने बेला भयो भनेर भने झर्ना थापा नानीलाई पनि भेटेँ। अनि धेरै नानीहरूलाई भेटेँ जस्तो सबै कोहीको बिहा भइरहेको, कोही अब बिहा गर्ने उमेर यताउति नमिल्ने, तर नानीसित भने उमेर पनि मिल्दो, ट्याक्क टुक्क सबै मिल्दो लाग्यो क्या मलाई, त्यही भएर कुरो गरेको ल।
अब के ससुरा बाजे भन्नु त मैले हजुरलाई?
अब भन्दा हुन्छ लगभग लगभग।
केही समयपछि त्यसो भए।
ए हुन्छ ल, म पनि पूर्ण तयार नानीको लागि ल। अनि नानी पाहाडतिर जाँदा यसो भैँसी गाई त देखियो, गाई भैँसी?
हाम्रो भैँसी चाहिँ गाईहरू चाहिँ पाल्छौँ गाउँमा, भैँसी त यतै काठमाडौँतिरै।
भैँसी देखिएन? ए अनि गाई भैँसीलाई छोइया है छोइया है?
मैले एकचोटि गाउँमा जाँदाखेरिमा चाहिँ दुध पनि फुपूसँग, फुपूले यसरी के दुहुने भन्छ नि त्यसलाई, दुहुने बेलामा चाहिँ मैले पनि अलिकति तान्न चाहिँ तानेको थिएँ, त डराएर भागिहालेँ।
दुध दुहेको? ए भनेपछि अलिअलि दुइयो।
लात हान्छ भन्नुभएको थियो फुपूले, अनि डर लाग्यो, त्यसपछि छोडेँ।
ए ल त्यति भएपछि भयो। हाम्रो नि अलिअलि पहिला त थुप्रो गाई भैँसी हुन्थ्यो पाहाडमा, नवलपरासी हो घर फेरि नवलपरासी।
ए एकदम गर्मी ठाउँ छ है नवलपरासी त?
गर्मी गर्मी नै छ त्यता। यो
म एकचोटि गएको थिएँ कार्यक्रममा, यति गर्मी यति गर्मी कि हो।
नानी कुन ठाउँको कार्यक्रममा भनेर म ठ्याक्कै पत्ता लगाउँछु। नवलपरासी
नवलपरासी चाहिँ काउसुती, काउसुती, काउसुती,
काउसती ए हो ल, त्यसकै नजिकै हो मेरो घर।
काउसुतीमा महोत्सव लागेको थियो, त्यति बेलामा चाहिँ मलाई बोलाउनु भएको थियो, त्यहाँ म गएको थिएँ।
ए
यति गर्मी, एउटा लुगा लगाएपछि पर्फर्म गरेर आएपछि अर्को लुगा त फेरि मलाई गर्मीले त्यो लुगा यस्तो स्किनमै टालिने क्या एकदम
आउँ एकदम गर्मी, पसिनै पसिनाले बिघ्न पार्छ त्यहाँ।
एकदम बेसरी।
मैले त पहिलो पाहाडमा घर भएको जाडो भएर यो टोपी लाउँथेँ, अनि पछि तराईतिर झरेँ नवलपरासीको, त्यता गर्मी भयो, यो टोपी त्यत्तिकै जतन गरेर बाक्सा थन्क्याएर राखेको थिएँ। अनि यहाँ काठमाडौँमा नातिले फोन गरेर ल हजुरबा टोपी छ भने लाएर आउने, बुढो मान्छे सेठले हान्छ यहाँ, जाडो हुन्छ यहाँ त गर्मी महिना भनेर त्यो टोपी लाएर हिँडेको, टोपी लाएर हिँडेको हिँडेको छु म।
हो, काठमाडौँ त अरू ठाउँमा जति पनि ठाउँमा घुम्छु प्रायः, तर अरू ठाउँहरूभन्दा काठमाडौँ चाहिँ शीतल चाहिँ शीतलै छ अहिले पनि।
शीतलै यहाँ।
अरू ठाउँ चाहिँ बेसरी गर्मी। अस्ति भर्खर हामी यहाँ दमौली नजिकै एउटा उसमा नि तिजको सुटिङको लागि गएको थियौँ, त्यहाँ त यति गर्मी, माथि त्यो हावा पनि नचल्ने, त्यो घाम त्यस्तै लाग्ने। ओ my God, त्यति बेला त म त ढलुला जस्तै भयो, फेन्टै होला जस्तो भएको थियो हेर्नुहोस्। त्यो त त्यति बेला मैले काठमाडौँलाई एकदम मिस गरेँ। तर म जति बेला नि बाहिर जताततै जान्छु, म काठमाडौँ चाहिँ एकदम मिस हुन्छ।
ए हो, हो त सम्झिन्छ काठमाडौँ त कुन
धुलै धुवा भए पनि काठमाडौँ चाहिँ किन हो, आफू पहिलेदेखि बसेर यहीँ हुर्केको भएको कारणले गर्दा काठमाडौँ रमाइलो लाग्ने कि।
होइन होइन, बाहिर हिँड्न चाहिँ साह्रै अगतिलो, भित्र बस्न त गजबै छ, शीतल आनन्द हो त नि, घरमा बस्न राम्रो छ।
ए एकदम आनन्द घरमा बस्न चाहिँ।
ल ठिक छ। अनि नानी पढाइ लेखाइ पढ्दैछौँ कि भ्याइयो?
पढाइ त अब भ्याइयो भन्यो भने चाहिँ मैले बिचमै स्थगित गरेँ पढाइ।
हो नाच्न?
अब कस्तो हुँदो रहेछ भने पढाइ कन्टिन्यू त एकदम गर्न मन लागेको हो, तर कामले फुर्सदै नपाउने, एक कलेज जानलाई अब इक्जामको लागि तयारी गरेर बसिरह्यो, ठ्याक्कै त्यति बेला प्रोग्राम पर्ने, त्यति बेलामा एकदम प्रोग्रामको दौडधुप थियो। अनि विदेश प्रोग्राम फेरि हाँप्न पनि नमिल्ने, पहिले भइसकेको हुन्छ, अब भिसाको प्रोसेसिङ मात्र हुन्छ नि त। अनि भिसा लागिसकेपछि अब उता विदेशतिर दौडिनु पर्ने, त्यस्तै गरेर दुई तिनचोटि मैले कलेजको फी मात्र तिरेँ होइन, मैले इक्जामै दिन पाइनँ। त्यसपछि अब यतैतिर लाग भन्यो क्या, यो पढाइ चाहिँ स्थगित गरिन्छ भनेर मैले ब्याचलर, म बिए फर्स्ट इयरसम्म गरेँ।
कति पढेर छोड्यो? 12 ए भनेको कति क्लास?
त्यसपछि त्यसलाई 12 13, 12 13 भनिन्छ, 13 सरस्वती गर्दाखेरिमा।
13। ए 13 हो, 13 हो। नातिको त्यसले 15 हो कि 16 पढिया उहाँ गएर पढिरहेको क्या त्यसले, 16 हो क्या हो अहिले जस्तो लाग्छ है मलाई।
होला होला।
त्यसले त्यहाँ पढिया भनेपछि मिल्छ, हुन्छ, 16 पढेको हुन्छ।
अँ
हो ल, एकदम राम्रो। ल नानीलाई फेरि पढाउँछु भने पनि यहाँ कहिलेकाहीँ मिलाएर पढाउनु पनि जान्छ त्यसले।
ए, त्यो भयो भने त झन् राम्रो एकदम
हो त, घरै पढे पनि त झन् जान्ने भइन्छ पो होइन त।
भइहाल्छ नि।
हुन्छ, नानी नाच्नेतिर एकदम कला भयो, त्यो चाहिँ अब सबैले रुचाछन्। हाम्रो गाउँमा एकदम कुरो गर्छन् नानीको। ल पार्वती राई नानी एकदम राम्रो नाच्ने, जस्तो गीतमा पनि नाच्न जान्छ, भजना जान्छ जानिन्, भजना नाचिया।
अँ, जानेको छु। भजनमा चाहिँ नाचिएको छैन अहिलेसम्म, तर अब त्यही हो, हाम्रो घरमा कहिलेकाहीँ कृष्णाष्टमीमा जस म बस्ने घर नजिकै कृष्ण मन्दिर छ, कृष्ण अष्टमीमा चाहिँ त्यहाँ भजन लाग्ने गर्छ क्या कृष्णजीको, अनि त्यति बेलामा चाहिँ गएर नाचिएको छ भजनमा।
ए ए ल भनेपछि कृष्ण भगवान्लाई अलि आस्था छ।
मलाई त भगवान्प्रति, सबै भगवान्प्रति उत्तिकै आस्था छ होइन। तर होइन, अब त्यति बेला त फुर्सद हुन्थ्यो। म त शिवजीको के भन्छ, शिव हाम्रो एउटा शिवरात्रिमा पनि शिवरात्रि पनि मनाउँछु, सोमबारको व्रत पनि लिन्थेँ त्यति बेला, गणेशजीको व्रत पनि भर्खरै लिएर मैले क्लोज गरेँ, साङ्गे गरेँ।
व्रत पनि गणेशको किन लिएको हो अहिले? गणेश त छोरो पाउनुलाई हो, अहिले नलिए हुन्छ। म नातिलाई कुरो गरेर बिहा गरेपछि बल्ल बस्ने हो, हुन्न अहिले।
होइन होइन, कहाँ छोरो पाउनलाई हो, रिद्धि सिद्धि गणेशको लिएको त्यो।
ए
अब एकदम छोरै पाउनलाई गणेशको लिनुपर्छ भन्ने पनि छैन। एउटा हेल्थ, हप्तामा एकचोटि चाहिँ फास्टिङ गर्दाखेरिमा हेल्थलाई पनि राम्रो हो। हेल्थ वाइज जाँदाखेरि पनि अब त्यो निआहारै चाहिँ बसिँदैन होइन, पानी खाएर फलफुलहरू खाएर अनि एक छाक खाइन्छ गणेशजीको व्रत बस्दा चाहिँ।
आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ।
नभए अरू सबै भगवान्प्रति मलाई यत्तिकै आस्था छ, एकदम मनपर्छ।
हुन्छ ल, अब अरू भगवान् होइन, अब स्वस्थानी सुन्ने है सुन्ने होइन
स्वस्थानी सुनिएको चाहिँ छैन।
हो। अब सुन्न पऱ्यो, स्वस्थानीको राजा हो नभए उसको व्रत बस्नु पऱ्यो अब है त। म कुरो गर्छु ल, हुन्छ।
हस्, हुन्छ।
अनि नानीसित अरू पनि सुन्न मन लागेको, सोध्न मन लागेको कि नानी, पहिलो यहाँ नानीहरू जस्तो छम्केर राम्रो नाच्ने क्या, फिल्मको स्टाइलले लोकगीत नाच्ने पहिलो खासै थिएन नि त नेपालमा, हो कि होइन?
हजुर भन्नुहोस्।
यो सुरु गरेको त लगभग यही शङ्कर बाबु अनि सम्झना नानी अर्को पालाबाट हो होइन?
अँ हजुर हजुर हजुर,
चिनिन्छ सम्झना नानीलाई?
किन नचिन्नु, उहाँ त मेरो सिनियर हुनुहुन्छ। जस दोहोरी फिल्डमा चाहिँ एउटा दोहोरी आर्टिस्ट मोडल, पहिलाको जमानामा मोडलहरूलाई चाहिँ पेमेन्ट दिने गरिँदैन थियो। उनीहरूले चाहिँ कतिले फ्री अफ कस्टै हुन्थ्यो कि नभए कतिले चाहिँ खानाको भरमा पनि त्यस्तो हुन्थ्यो त्यो जमानामा। भनेपछि एउटा चाहिँ पेमेन्ट दिनुपर्छ मोडलहरूलाई पनि, उनीहरूको नि यही हो काम, यही हो पेसा, यो हाम्रो चाहिँ फोकटेमा हामीले फ्री अफ कस्ट हुन्छ नि, फ्रिली त्यसरी काम गर्ने, हामी कामै नपाएर हिँडेको चाहिँ होइन, तर हामीले पनि यसलाई चाहिँ अब स्थापित गर्नुपर्छ, एउटा चाहिँ हाम्रो चाहिँ यो पेसा बनाउनुपर्छ भनेर फर्स्टचोटि आवाज उठाउने नै हाम्रो शङ्कर सर र सम्झना दिदी हुनुहुन्छ।
सम्झना
उहाँहरूकै कारणले गर्दाखेरिमा अहिले हामीले चाहिँ दोहोरी फिल्डमा चाहिँ आफ्नो डिमान्ड गर्न पाइरहेको छौँ। जस म्युजिक भिडियो यसरी बनिरहेछ अनि जो सबैजना मोडललाई चिन्ने एउटा आधार अनि एउटा चाहिँ ठाउँ बनेको छ उहाँहरूकै कारणले हो। त्यसको लागि चाहिँ मलाई उहाँहरूलाई एकदम हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद, सम्मान पनि हो, एकदम राम्रो।
हजुर हजुर, एकदम सम्मान।
ल भनेपछि यस्तो पहिला पहिलाका नाचहरू कतिको मनपर्छ?
पहिला पहिलाको नाच अहिलेको अहिलेको नाच भन्ने नाच त नाचै हो।
अनि सुन, मलाई एउटा सोध्न मन लाग्यो, अचेलका नानीहरू त धेरै नाच्न एकदम राम्रो भनेर टप्नु भने छोटो छोटो लुगा लाउँछ नाची, कस्तो हो?
अब त्यो कस्तो हुन्छ नि, पछिल्लो समयमा दोहोरीमा चाहिँ विकृति आएको हो अलिअलि।
कस्तो नानीलाई कस्तो लाउँछ त्यो?
मलाई के फिल हुन्छ भने कहिलेकाहीँ गीत लेख्ने जसले लेख्नुहुन्छ उहाँले नै चाहिँ त्योलाई चाहिँ त्यो चिजलाई चाहिँ बढावा दिनुभएको हो कि। अब गीतमा दोहोरी गीत भनेपछि एकदम दोहोरीको झझल्को आउनु पर्यो नि त, त्यही अनुसारको बाजाहरूदेखि लिएर शब्दहरू सबै त्यो फ्लेभर आउनु पर्यो नि। तर उहाँहरूले चाहिँ अलिकति टेस्ट फरक गर्दाखेरिमा अलिक भेराइटी चाहिँ दिउँ भन्ने खोज्दाखेरिमा चाहिँ आधुनिकीकरण अलिअलि भएको हो कि भन्ने चाहिँ अहिले चाहिँ चर्चा भइरहेछ, भान यस्तो भइरहेछ।
मलाई पनि लाग्छ शब्दहरूमा कहिलेकाहीँ अब त्यही म अहिले भर्खरै मैले कटुमाथि बुट्टा भन्ने एउटा गीत गरेँ। त्यो गीतमा चाहिँ अब गीतमै कटुमाथि बुट्टा भनेको छ। अब कटु भनेको छ, कटुमा त मैले त अब अरू साडी लगाएर या साडी पनि लगाएर नाचेको छु मैले। त्यसमा चाहिँ किन मान्छेले धेरै प्रश्न गर्ने एउटा ठाउँ नदिउँ, किनभने तिज हो, तिजलाई चाहिँ देखाउनै पर्छ हामीले भनेर हामी सल्लाह गरेर होइन, त्यो अनुसारले हामीले भिडियो बनाएको छौँ। र पनि कटु भनेपछि मैले अरू नै कुनै पोसाक लाउन मिल्दैन नि, शब्दले जे भनेको छ त्यही अनुसार त ढल्नु पर्यो, कलाकार हो, कला देखाउनु पर्यो।
त्यही लाउनु पऱ्यो।
तर त्यसलाई त्यो कला कसरी देखाउने, आफ्नो कला पनि मर्नु भएन र त्यसमा चाहिँ धेरै चाहिँ विकृति पनि आउनु भएन। ठिकै हिसाबले गर्दाखेरिमा कहिलेकाहीँ त्यस्तो हुन्छ। तर हामी चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ म एकदम अभद्र तरिकाले एकदम त्यसरी प्रस्तुत हुन्छु, एकदम ओपनली त्यसरी हुन्छु भनेर चाहिँ म लागेको छुइनँ।
छैन।
जति जति सुइटेबल हुन्छ घरमा बसेर आमा बुवा दाजुभाइले हेर्न सक्ने खालको भिडियो चाहिँ अहिलेसम्म मैले गरेकै छु। त्योभन्दा बढी लिमिट क्रस गरेर चाहिँ अहिलेसम्म गरेको छु जस्तो लाग्दैन मलाई।
होइन, नानीले त ठिकै ठिकै लाइन्छ। अहिले त साह्रै नै छोटा, साह्रै छोटा क्या, त्योभन्दा छोटो हुँदैन, लाउनै नमिल्ने त्यस्ता लाएर नि नाच्दा रहेछन् के। मैले त टिभीमा त्यस्तो गीत आएको नानीको गीत हो कि भनेर हेरेको, अरू नै छ। त्यस्तो लाएर नाच्छ, ए भ भ बन्द गर भ भन्न पर्थ्यो। अनि धन्न अर्को नातिले कार्टुन लगाइदियो, हेरेको।
बाजेले भो भो भन्नुहुन्छ कि ए एकछिन नरोक्न भन्दै हेर्नुहुन्छ कि, मलाई त शङ्कै लाग्यो।
ए त्यस्तो होइन, त्यस्तो
होला होला, टिभीमा ठ्याक्क ज्योति मगरको भिडियो आउनु बित्तिकै ओहो यी नानी को रहेछन् त बाबै भन्दै हेरिराख्नु भयो होला।
होइन, त्यस्तो गर्ने म त नानीकै हो हेर्ने, धेरै नानी नाचेको हेर्ने, शङ्कर बाबु नाचेको हेर्ने, अब पहिला पहिला सम्झना नाचेको हेर्ने, अब कि चाहिँ फिल्मतिरका नि नानी यस्तो रूपको नानी फिल्म खेल्ने होइन त,
फिल्म
फिल्म खेल्न पर्यो, खेल्ने खेल्ने होइन।
त्यही त, अब फिल्म चाहिँ त्यस्तै त्यस्तै। अब फिल्म कस्तो भयो त, अब मैले खेल्न त खेलेको छु, सपोर्टिङ एक्ट्रेसको रूपमा दुईवटा फिल्म खेलेको हो।
ए
त्यसपछि चाहिँ अलि पछाडि चाहिँ त्यही हो, अब एउटा प्यानल हुन्छ, च्यानल हुन्छ, मेरो दोहोरी फिल्डमै जमिरहेको छु म, यहीँ राम्रै भइरहेको छ भनेपछि अब दुईवटा खुट्टामा दुईवटा नाउँमा खुट्टा राख्दाखेरिमा डुब्न सकिन्छ। त्यही भएर चाहिँ यतै राम्रो भइरहेछ, त्यही भएर यताले प्राथमिकता दियो, यसलाई नै राम्रो बनाउने प्रयासमा छु म।
डुबिन्छ घर यता न उता हुन्छ। ए हो त नि, होइन लोकदोहोरीलाई पनि राम्रो गराउनु पर्यो। अनि प्लस यो फिल्मतिर पनि नानी जस्तै राम्रो मान्छे आउनु पर्यो भन्ने लागेको कि मलाई। फिल्म अभिनय नाटक साटक कति गर्न जानिन्छ, सिकिया
हुनुहुन्छ नि, राम्रो राम्रो हुनुहुन्छ नि। सिकेको छैन, तर अब यत्रो वर्षको मलाई चाहिँ के भन्छ नाचेको अनुभव छ होइन।
नाचेको अनुभव।
नाचेको भन्नाले अब भिडियोमा अहिले पनि अहिलेको भिडियोहरूमा त धेरै एक्टिङ नै, एक्टिङ बेसकै भिडियोहरू बन्न थालेको छ, डान्सिङ भिडियोहरूमा पनि। सो अब एक्टिङलाई पनि धेरै प्राथमिकता दिन थालिएको छ अबको जेनेरेसनको डाइरेक्टर साहबहरूले। त्यही भएर मैले त्यहाँबाट पनि धेरै हुन्छ नि पढेर सिकेँ होइन, सिकेर सिकेको छु होइन, सिक्दा सिक्दै सिकेको छु। त्यही भएर मलाई गाह्रो चाहिँ छैन,
भोगेर। ए भनेपछि परिआएको खण्डमा रुन पनि सकिन्छ, हाँस्न पनि सकिन्छ, कसैको बुहारी भएर नाटकमा देखिन पनि सकिन्छ, नयाँ दुलही भएर देखिन पनि सकिन्छ, आमा बन्न पनि सकिन्छ नाटकमा।
हाँस्न नै सकिन्छ। हजुर। हजुर हजुर।
साँच्चै हो, साँच्चै त बेला आउँछ, नातिले कुरो गर्ने हो बल्ल। ए राम, कति रमाइलो लागेको नानीसित भेट्न पाउँदा। ओहो, भनेपछि अहिले म नानीलाई उता नवलपरासीतिर लैजाऊँ जस्तो लाग्यो घुमाउन।
मलाई पनि एकदम। अहिले त गर्मी छ, अहिले नजाउँ, अलिकति जाडो महिना या त।
ए जाडो महिना लागेपछि जाँदा ल हुन्छ, ल जाडो महिना लागेपछि जाने हो घुम्न। मुगलिनको बाटो साह्रै पहिरो आयो, अर्को बाटो भएन भने जाने हो, अर्को खोले खाने अरे।
बाटो त एकदमै खराबै छ।
अनि नानीलाई के फिल्मतिर दोहोरी नाच्नेतिर सबैभन्दा मनपर्ने कला, ल फिल्ममा मनपर्ने हिरो को को?
सौगात मल्ल, दयाहाङ राई।
यति हो?
एक्टिङ वाइज म चाहिँ एक्टिङ वाइजै जान्छु है फिल्ममा चाहिँ। आर्यन सिग्देल पनि हो। अरू सोच्नै पर्छ,
सोध्नै पर्छ। पुराना मन पर्दैन
नाम लिनुहोस् त अनि म भन्छु।
नाम ल। पुराना कलाकार हिरोहरू भनेको राई समाल, भुवन केसी, शिव श्रेष्ठ, उत्तम प्रधान,
उहाँहरू त ओल्ड is gold भने जस्तो सधैँ एकदम सुपर हिरो नै हुनुहुन्छ उहाँहरू त होइन। तर अब अहिलेको कुराहरू गरेको मैले चाहिँ लेटेस्ट।
अनि अनि श्रीकृष्ण बाबु अहिले हुनुहुन्न, अनि दिलीप छन् नि धेरै।
धेरैजना हुनुहुन्छ।
दिलीपको डान्स नाचेको कस्तो लाउँछ नानीलाई?
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
श्रीकृष्ण बाबुको राम्रो लाउँछ?
हजुर।
उनीहरूबाट के सिकिएला जस्तो लाउँछ कि हामीले सिकाइएला उनीहरूलाई जस्तो लाउँछ?
त्यस्तो कहाँ, त्यस्तो त भन्नै मिलेन नि, उहाँहरू त अब त्यत्रो नाचेर त्यत्रो नाम चलाएर बस्नुभएको मान्छे हो, कहाँ उहाँहरूबाट सिक्नु चाहिँ पर्छ हामीले धेरै कुराहरू।
ल भनेपछि दिलीप बाबुसित नाचिए नाचिएन?
अहिलेसम्म नाचेको चाहिँ छैन।
नाचिएन। अब परिया खन्डा नाचिन्छ होइन?
हजुर।
हो ल, खुसी लाग्यो नानीसित। ल, अनि हिरोइनहरू को को मनपर्छ?
हिरोइन पहिलाको कि अहिलेको?
अहिलेका को को मनपर्छ?
अहिलेको
नामै बिर्सेँ क्या हो?
प्रियङ्का कार्की, रेखा थापा, अरू नम्रता श्रेष्ठ, अनि अरू को को हुनुहुन्छ?
भनेपछि यिनीहरू मनपर्छ अहिले। पुराना को को मनपर्छ?
करिश्मा दिदी, अनि
अरू नाम बिर्सेँ हो क्या?
अरू नि गौरी मल्ल, अनि क्रिस्टी मैनाली, पूजा चन्द, झरना थापा दिदी, सबैजना मनपर्छ।
सबै भनेपछि सबै मनपर्छ समग्रमा। अब नाच्नलाई त आफूभन्दा पहिला आएको त्यही शङ्कर बाबु ऊहरू अरू को को हुन् नाच्न पहिला आएको आफूभन्दा? योगिता अलि राम्रो नाच्ने।
उहाँ पहिलाको अब शङ्कर सर, सम्झना दिदी, अनि दोहोरीमा होइन, त्यति बेला बबु थापा हुनुहुन्थ्यो। म त्यति बेलैदेखि दोहोरी सानैदेखि नै म जे होस् यही फिल्डमा आउनु थियो होला, त्यही भएर दोहोरी चाहिँ एकदम हेर्थेँ। दोहोरीमा डान्सहरू धेरै हुन्थ्यो नि त, त्यही भएको कारणले गर्दाखेरिमा दोहोरीमा एकदम हेर्थेँ। अनि त्यति बेलाको चाहिँ केटामा चाहिँ शङ्कर सर हुनुहुन्थ्यो, बबु दाई, अनि सगुन श्रेष्ठ दाई, अनि विनोद श्रेष्ठ दाई होइन, उहाँहरू नै हुनुहुन्थ्यो होला केटामा चाहिँ। अनि अहिलेको चाहिँ अब नरेश वीरसिंह, के अरे विजय थापा दाई हुनुहुन्छ होइन। अनि पहिलाको लेडिजहरूमा चाहिँ गीता राई दिदी हुनुहुन्थ्यो, सम्झना दिदी भयो, अनि अनिता श्रेष्ठ दिदी हो क्या, अनिता श्रेष्ठ भन्थ्यो, अनिता श्रेष्ठ दिदी, त्यति नै, कुन्ती लिम्बू, अनि
भनेपछि धेरै छन्, धेरै मनपर्छ।
धेरै छन्, तर अब नाम छुट्यो होला, रिसाउनु होला त्यो।
हो, होइन रिसाउन समग्रमा आदि इत्यादि होइन, सबै राम्रो।
हजुर।
ल, अनि यो नानीसित भेट्न पाइयो। या बाबु गोपी समय कम भएको। ल, अब चाहिँ नानीसित भेट्न पाएँ, एकदम खुसी लाग्यो। पहाड घरतिर दसैँमा अब हजुरआनी चाहिँ हुनु रहेछ, जाने के हो के रे? नानीहरू देश विदेश धेरै ठाउँ जानुपर्छ।
हजुर हजुर।
अनि उहाँ जाँदा के कतिपयले त एकदम तपाईँको म त मरिहत्ते फ्यान हो, फ्यान भन्छन् के भन्दो रहेछन् नि, अनि त्यो एकदम फ्यान हो, तपाईँको लागि म मर्न तयार छु भनेर एकदम हातमा कता कता काटेर के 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 लेख्छन् अरे नानीको नामहरू
त्यस्तो त छैन, त्यो त गलत सुन्नुभएछ, त्यस्तो त गर्दैनन् अहिलेका फ्यानहरू, एकदम एकदम भला आदमी हुनुहुन्छ अहिलेको फ्यानहरू चाहिँ, एकदम बोल्न पनि राम्रोसँगले एकदम रेस्पेक्ट गरेर बोल्नुहुन्छ, त्यस्तो हातै काटेर त्यस्तो त होइन, हुँदैन
लेख्दैन त्यस्तो लेख हो। त्यस्तो नानीको पालामा भयो। पहिला काल चाहिँ धेरै हुन्थ्यो भनेर भने मसित।
है।
औँ एकदम हातै काटेर नाम यसरी ट्याटु हो कि के भन्छन् नि, त्यो ट्याटु त्यो सबै गराउँछन् अरे क्या, हातभरि त्यस्तो गराउँथ्यो अरे, तपाईँभन्दा मरिहत्ते गर्छु भन्थ्यो अरे।
ट्याटु नामै लेखेछन्। ए
कोही कोही त स्टेजमा नाच्दा नाच्दै गएर चुप्पा खाएर मर्छन् अरे। त्यस्तो भए भएन भएन।
छैन, स्टेजमा त आउनै पाउँदैन नि, त्यहाँ त बडीगार्डहरू हुन्छन् वरिपरि, हामी नाचिरहेको स्टेजमा कहाँ अरू आउन पाउँछ?
ए ए अब हाम्रो नेपालमा त आउँछन्, ए हाम्रो नेपालमा त आउँछन्, कतिले त जाँड खाएर उफ्रिन आउँछन् क्या, त्यस्तो नि हुन्छ हो कि होइन?
त्यो त कलाकारलाई नै रेस्पेक्ट नगरे जस्तो भयो नि त।
हो ल, हो नानीको नभएको होला, अरू कहाँ भयो भनेका छन्, त्यही भएर ल त बुढो मान्छे म अब लाग्न पऱ्यो।
मेरोमा भएको छैन अहिलेसम्म।
अब नानीले कृष्ण धर्मलाई अब कृष्ण नामलाई पनि अब भजना नाच्छु भन्यौ, एकदम खुसी लाग्यो। हामी पनि त्यही हो, फेरि बाबाले पनि त्यही धर्महरू सबै हुन त सबैलाई मान्ने हो, तर कृष्ण भनेपछि एकदम के मान्ने अरे।
हजुर।
त्यही भएर मेरो बाबाले मेरो नाम हरे राम हरे कृष्ण राखे, हरे कृष्ण हो क्या।
हरे राम हरे कृष्ण।
मेरो छोराको नाम श्रीकृष्ण,
ए कृष्णै कृष्ण,
छोराको नाम श्रीकृष्ण, अब नातिको नाम गोपीकृष्ण।
गोपी कृष्ण।
अब त्यसले बिहा गरे छैन, त्यसले बिहा गरेर फेरि नातिको नाम राख्नु पऱ्यो। मैले सोचिगएँ
के राख्नुहुन्छ?
रामकृष्ण राख्ने हो। या
श्रीराम श्रीकृष्ण।
हो सबै के अगाडि जे भयो नि कृष्ण नहटाउने के, त्यस्तो सोच हो एकदम। ल नानी आयो, एकदम खुसी लाग्यो है। अब फेरि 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 यस्तै गरेर भेट्नु पऱ्यो। घर हाम्रो यो काठमाडौँ कुन ठाउँमा छ?
यहाँ मूलपानी।
मूलपानी।
हजुर।
मूलपानी कहाँको नजिक पऱ्यो?
जोरपाटी हुँदै जानुपर्छ।
ए हो। ल नानी अब आउनुभयो, अहिले त हामी पलाठा आउनुभयो। एक दिन नानीकै घरमा भात खाने तरिकाले आउँछु, हुन्छ।
ए भइहाल्छ नि। हस् हस्।
अब गाई भैँसीको दुध चाहिँ आउँछ होला।
अर्डर गरेर ल्याउँला।
हो त नि, त्यो यता त पाल्दैनन् अरे के अरे गाई भैँसी, दुध किनेर ल्याउनु भयो अरे टडा कहाँ हो त्यो टडाको भानी खान्छ होला नि, उहाँ चाहिँ ताजा कहाँ पाइयो र यहाँ, होइन त?
हो त नि, त्यही त।
हो ल म नानी कहाँ आउने हो, कनिका परेको घिउसित भात खाने हो, दुध दही खाने हो। मैले फोन गरेँ, म नातिलाई भने फोन गरेर लाउँछु। ल म जाने हो पार्वती नातिनी कहाँ, अब त्यहाँ फोन गर्दै भात खान जाने हो, भेट्ने हो, सबै बाआमा हजुरआमालाई भेटेर रमाइलो गरेर आउने हो भन्छु।
हस् हस्।
अहिले चाहिँ लाग्न पऱ्यो। अब मैले सोध्न भुलेका नानीले भनौँ भनौँ लागेका केही कुरा छन् भने अहिले चाहिँ मेरो सबै आफन्तहरूले हेरेका छन् यो।
नजिकै छ नेपाली महिलाहरूको महान चाड हरितालिका तिज, त्यसको सबैलाई सर्वप्रथम शुभकामना। र अहिलेसम्म माया गरिराख्नु भएको छ, हेला नगरिदिनु होला। तपाईँहरूकै मायाले अहिलेसम्म इन्डस्ट्रीमा बाँचिरहेको छु, सबैजनालाई खुसी साटिरहेको छु। बाजेसँग भेट भयो, यो आर्टिस्ट खबर .com मेरो यो फर्स्ट इन्टरभ्यू हो, एकदम रमाइलो भयो। एकदम रमाइलो हुनुहुँदो रहेछ बाजे। बाजे मेरो घरमा चाहिँ अब निम्तो स्वीकारेर आउँदै हुनुहुन्छ, मलाई माग्न आउँदै हुनुहुन्छ भन्ने पुरा आशाका साथ आज बिदा माग्छु। Thank you very much, धन्यवाद।
हस् ल धन्यवाद। ल लौ त बाबै, म बुढो मान्छे, अब हरे राम हरे कृष्ण अधिकारी। आज साह्रै रूपकी खानी, साह्रै रूपकी रानी, नान त्यो डान्स कि नाचमा भने चाहिँ अब संसारलाई हल्लाउने अब हुन्छन् बिस्तारै। अब नानी पार्वती राईसित रमाइलो कुराकानी भयो, के कस्तो लाग्यो यो हेरेर त्यो लाइक कि सब्सक्राइब कि के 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 सबै गर्नु पऱ्यो, त्यो हेर्न पऱ्यो। अनि केही अब सल्लाह सुझाव दिनु छ भने त्यो तलपट्टि गएपछि के के जाति कमेन्ट के के भन्ने हुन्छ अरे त्यहाँ सबै लेखिदिनु होला, कस्तो लाग्यो के लाग्यो आफ्नो विचार लेखिदिनु होला। अब फेरि अर्को ठाउँ गएर अरूसित रमाइलो मान्छेसित फेरि पनि भेट्छौँ, तपाईँहरूमा फेरि आउने बाचा गर्दै मेरो नाति गोपी कृष्ण र म बुढो मान्छे हरिराम हरे कृष्ण पनि अब बिदा हुन्छु। लौ त लौ।